पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ यो साहित्यिक क्षेत्रमा कलम चलाए पनि छुटकरमा अलि कविताहरू, कथाहरू अलि थोरै मात्रामा लेख्ने तर सङ्ग्रह निकाल्ने चाहिँ कमै देखिन्छ, कृतिहरू प्रकाशित हुन्छन्। त्यो समयमा चाहिँ विद्यार्थीहरूले भनौँ अथवा पाठकहरूले किनेर खोजेर अध्ययन गर्नेको कमी भएको कि जस्तो लाग्छ कतै, यसमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
अहिले यो ठिक उल्टो छ। ऊ बेला कृतिहरू धेरै प्रकाशित हुन्थे, तर अहिले चाहिँ कृतिहरू एकदम न्यून मात्रामा कम प्रकाशित हुन्छन्। उति बेला हामीले यो गजल कविताहरू लेख्नको लागि बजारबाट किन्ने गर्थ्यौँ। उति बेला सामाजिक सञ्जालहरू कमै मात्रामा प्रयोग हुन्थे, होइन, कमै मात्रामा प्रयोग हुन्थे।
हजुर।
सामाजिक सञ्जाल भए तापनि आफूले प्रयोग गर्न सकिँदैन थियो। तर अहिलेको दृष्टिकोणले हेरियो भने ससाना बालबालिकादेखि नै यो सामाजिक सञ्जालमा धेरै चासो दिने र सामाजिक सञ्जाल सम्बन्धी धेरै ज्ञान हुने भएको हुनाले र रचनाहरू पनि सामाजिक सञ्जालमा प्रकाशित गर्ने भएको कारणले फुटकर कविता, गजल, उपन्यासहरू प्रकाशित गर्ने भएकाले पनि सामाजिक सञ्जालमै पढ्न, सुन्न, लेख्न, देख्न पाइन्छ भने आफूले किताब किन किनिराख्न पर्यो भने धेरैको चाहिँ यो मनोभाव चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। पहिला हामीले जसरी किताबहरू धेरै मात्रामा बिक्री हुन्थे, धेरै किन्ने गर्थे, तर अहिले चाहिँ किताबहरू कम मात्रामा किन्ने गर्छन्।